गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा तस्मै श्री
गुरवे नमः।
सम्पूर्ण समान आदरणीय गुरुवर गुरुदेवमा साष्टाङ्ग नमन। सँगसँगै मैले यो रामचरितमानस रामायण जुन गुरु पूर्णिमा जुन व्यास जयन्तीको उपलक्ष्यमा थोरै रामचरितमानस रामायण महात्म्यको थोरै प्रार्थना मात्रै गर्न चाहेँ मैले। प्रारभ्यते धनुर्बाणधरं रामं क्रीडन्तं सरयूटते ब्रह्माण्डकोटिकर्तारं वन्दे राजेन्द्र बालकम्। यसमा भरद्वाज ऋषिकोले भन्नुभएको छ, घोरे कलियुगे ब्राह्मण जनानां पापकर्मणां मनशुद्धिविहीनानां निष्क्रियश्च कथं भवेत्। नित्यं दाशरथे सयोध्यायं वर्णितं त्वया वाल्मीकिं नारदः प्राह ब्रह्मलोक गमिष्यति। ममान्तकरणे तत्रं जाता शङ्खरा गरिष्यि तां निवर्तय मे ब्राह्मण रामतत्त्वविदाम्बर। यथा तुष्यति देवेशो देवदेव जगत् गुरुं तद्धापि वदधर्मज्ञ सर्वधर्मवृताम्बर सर्वधर्मवृताम्बर तस्मै श्री गुरुवे नमः। त्यसै गरी बालकाण्डमा मङ्गलम एउटा छ। वर्णानामर्थसङ्घानां रसानां छन्दमापि मङ्गलानां कर्तारं वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। यं यं विना न पश्यन्ति सिद्धाः स्वान्त स्वमीश्वरं शान्तां सोमेश्वरं तस्मै श्री गुरुवे नमः।
साई देवा दयामया। गुरुदेवा प्रिय देवा साई देवा दयामय। गुरुदेवा प्रिय देवा साई देवा दयामया। प्रिय देवा साई देवा दयामय। विभूति सुन्दर शशाङ्क शेखर, विभूति
सुन्दर शशाङ्क शेखर,
विभूति सुन्दर शशाङ्क शेखर,
विभूति सुन्दर शशाङ्क शेखर,
साई शङ्कर दया करो।
साई शङ्कर दया करो।
साई शङ्कर दया करो।
साई शङ्कर दया करो।
गुरुदेवा प्रिय देवा साई देवा दयामया।
गुरुदेवा प्रिय देवा साई देवा दयामया।
गोकुल नन्दन साई गोपाला,
गोकुलनन्दन साई गोपाला,
गोकुल नन्दन साई गोपाला,
गोकुलनन्दन साई गोपाला,
रघुकुल भूषण साई रामा,
रघुकुलभूषण साई रामा,
रघुकुल भूषण साई रामा।
रघुकुलभूषण साई रामा।
हे मदनान्तक दया करो, हे मदनान्तक
दया करो,
हे मदनान्तक दया करो।
हे मदनान्तक दया करो।
गुरुदेवा प्रिय देवा साई देवा दयामया। गुरुदेवा प्रिय देवा साई देवा दया। विभूति सुन्दर शशाङ्क शेखर,
विभूति सुन्दर शशाङ्क शेखर,
साई शङ्कर दया करो।
साई शङ्कर दया करो।
साई शङ्कर दया करो।
साई शङ्कर दया करो।
गुरुदेवा प्रिय देवा साई देवा दयामया।
देवा प्रिय देवा साई देवा दयामया।
गोकुल नन्दन साई गोपाला,
गोकुलनन्दन साई गोपाला,
रघुकुल भूषण साई रामा।
रघुकुलभूषण साई रामा।
हे मदनान्तक दया करो,
हे मदनान्तक दया करो।
हे मदनान्तक दया करो।
हे मदनान्तक दया करो।
देवा प्रिय देवा साई देवा दयामय।
दर्शकहरू नमस्कार। आज गुरु पूर्णिमाको अघिल्लो दिन, आज बुधबारको दिन, भोलि बिहिबार, गुरुबार, उसै त गुरुबार, त्यसमाथि गुरु पूर्णिमाको यो महाउत्सव परेको छ। यसको अघिल्लो दिन आज हामी आइपुगेका छौँ। एकजना गुरुदेव हुनुहुन्छ, हुन त धेरै गुरु परम्परामा जोडिएर, यो सनातन गुरु परम्परामा जोडिएर अहिले पनि गुरुकै काम गरिरहनु भएको छ। हामीले सन्त प्रेममा दिव्यपुरीमा धेरै उहाँको भिडियोहरू, उहाँको नानीहरूको र उहाँको हामीले भिडियोहरू प्रसारण गरिरहेका छौँ। संयोगले आज गुरु पूर्णिमाको अघिल्लो दिन उहाँसँग पुनः साक्षात्कारको यो मौका जुरेको छ, भगवान्ले जुराइदिनु भएको छ। कार्यक्रममा स्वागत छ। हामीसँग हुनुहुन्छ श्रद्धेय श्री ज्ञानदीप सापकोटाज्यू। कार्यक्रममा स्वागत छ गुरु।
हजुर नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई पनि र हजुरलाई मेरो व्यक्तिगत तर्फबाट।
संयोगले आज गुरु पूर्णिमाको अघिल्लो दिन, हुन त हजुरको हामीले भजनहरू धेरै श्रवण गरिसकेका छौँ। आज गुरु पूर्णिमाको अघिल्लो दिन अलिकति हजुरबाट पनि हामीले, हुन त हजुरलाई धेरै गुरु परम्परामा जोडिनु भएको छ, जसरी अहिले हजुरले कति श्रद्धा गरेर आफ्नो गुरु परम्पराको एउटा जुन रामायण, वाल्मीकि रामायण ल्याएर हजुरले अलिकति त्यसको वाचन पनि गरिदिनु भयो होइन। अनि भगवान् बाबाको गुरुको पनि एउटा भजन पनि हामीले श्रवण गऱ्यौँ। अलिकति हजुरको अनुभूतिमा, हजुरको जीवनमा गुरुलाई हजुरले कसरी चिन्नुहुन्छ, को हो गुरु र के हो गुरुको बारेमा अलिकति बताइदिनुहोस् न गुरु।
सर्वप्रथम हाम्रो राह यस्तो राह दिखाओ प्रभु भनेको जुन हाम्रो पथ प्रदर्शक नामैबाट प्रष्ट हुन्छ गुरु, जो अन्धकारबाट जुन हामीबाट भए कुन अदृश्य केही पनि देखिँदैन, हामी अन्धकारमय स्थितिमा हामी छौँ भने त्यसलाई पार लगाउने, हामीलाई उज्यालोतर्फ डोर्याउने, हामीलाई यो जुन सत्सङ्गतिमा डोर्याउने गुरुदेव नै हुनुहुन्छ। अरूबाट यो सम्भवै छैन। अब गुरुदेवहरूको नि विभिन्न हामीलाई रूपको, अब हामीले रूपको वर्णन गर्न सक्दैनौँ, किन उहाँहरूको अनन्त रूप जुन अनन्त हरि अनन्त ब्रह्म हुनुहुन्छ, त्यस्तै उहाँहरूले हामीलाई जहिले पनि सद्मार्गमा मात्रै हामीलाई डोर्याउनुहुन्छ, अन्धकारबाट उज्यालोतर्फबाट हामीलाई लगाउनुहुन्छ र यो बेडा जुन जीवनरूपी बेडालाई पार लगाउने काम गुरुदेवबाट हुन्छ, अरूबाट सम्भवै छैन। त्यसमा सबैभन्दा पहिला सर्वप्रथम मैले जोड्न खोजेँ, हामी सबैजनाको गुरुदेव पहिला सर्वप्रथम ममतामयी आमा, जुन हामीलाई यो पृथ्वी धरातलमा यो संसारमा नौ महिनाको गर्भवासपछि पश्चात यस पृथ्वी धरातलमा जुन हामीलाई टेकाउनुहुन्छ, हामीलाई पिता परमेश्वरमा जुन चिनाउनुहुन्छ, पहिलो गुरु, पहिलो पाठशाला, हामी विभिन्न जुन रचनाकारबाट हरेकबाट पनि हामीले प्रश्न हामीले बुझेका छौँ, सुनेका छौँ। यसलाई हामीले धेरै बोल्नुभन्दा थोरै ममतामयी जुन ममताको खानी गुरु उहाँले जस्तो कसले दिन सक्नुहुन्छ, हामी कसैले कल्पना पनि गर्न सक्दैनौँ। त्यसै गुरु पनि हामीलाई जननी नै हुनुहुन्छ। हामीलाई जुन हामीले स्त्रीलिङ्ग पुल्लिङ्ग हामीले त्यसलाई जोड्दैनौँ, गुरु भनेको गुरु नै हो, जसले अन्धकारलाई हटाउने कार्य गर्नुहुन्छ। हामीले यसरी बुझेका छौँ। र गुरु हामीले अहिले आएर चाहिँ अहिलेको परिप्रेक्ष्यमा आएर के छ भनिन्छ भनेदेखि गुरु र सद्गुरुमा अलिकति फरक छ। गुरु परम्परा पहिलेदेखि नै छ। हामीले जुन जति पनि गुरुकुलमा अध्ययनरत छौँ उहाँहरूलाई गुरुको विषयमा बोल्नै पर्दैन, उहाँहरू आफैलाई ज्ञात हुनुहुन्छ। किनकि त्यहाँ गुरुको विषयमा जसले हामीलाई एक अक्षर मात्रै हामीलाई सिकाउनुहुन्छ भने, बुझाउनुहुन्छ भने उहाँ हाम्रो लागि श्रद्धेय गुरुवर हुनुहुन्छ। किन यदि उहाँले हामीलाई भनिदिनु भएको थिएन भने हामी त्यो बुझ्दैनौँ। यस अर्थमा गुरु र सद्गुरुमा फरक, मैले अलिकति फरक पाटो खेलाउन खोजेँ। गुरुले चाहिँ हामीलाई जहिले पनि डोर्याउनुहुन्छ, सद्गुरुले चाहिँ संसारलाई, जस्तै हामीले जोसँग प्रष्ट अगाडि पर्छौँ गुरुदेवले उहाँलाई मात्रै डोर्याउन सक्नुहुन्छ, तर सद्गुरुले उहाँको अदृश्य शक्तिबाट पनि सबलाई पार लगाउन सक्नुहुन्छ। फरक यति मात्रै हो। अनि अहिले आएर फेरि यो आधुनिक भाषा अलिकति बोल्नै पर्ने हुन्छ, खास नबोल्दा पनि राम्रो हो, तर पनि कस्तो भने अर्थ गुरुलाई पनि अर्थमा परिणत गरियो होइन। संसार चल्न अर्थ चाहिन्छ, तर अर्थ नै सर्वेसर्वा होइन, सर्वेसर्वा होइन। किन गुरुले भन्नुहुन्थ्यो बेला बेलामा, यो त्यसलाई म मन्त्रकै रूपमा लिन्छु। अब जस्तै यो हाम्रो गुरु परम्परा हो, तर यहाँ पनि अङ्ग्रेजी भाषामा थोरै मैले प्रयोग गर्न खोजेँ। जस्तै मनी is everything भन्नुहुन्थ्यो, गुरुदेवले पनि भन्नुहुन्थ्यो। उहाँको अध्ययन कति थियो अब हामीले त्यो सम्भवै छैन। उहाँ झन् 42 भाषामा बोल्नुहुन्थ्यो, भाषा बुझ्नुहुन्थ्यो भनेदेखि उहाँले भन्नुहुन्थ्यो money is everything but nothing. के हो के भने होला, पहिला अलि हामी सानै थियौँ, पैसा भने सबै कुरो हो, केही पनि होइन भने त पैसा त कहाँ नहुन्छ, सबै कुरो जस्तो लाग्थ्यो आफूलाई। तर अहिले आएर त्यो हामीलाई हाम्रो जीवनमा पनि त्यो सिद्ध हुँदैछ। Money is everything but nothing. अब यहाँ पैसा नभए एउटा हाम्रो उपचार पनि हुँदैन, तर पैसाले उपचार हुँदैन। भगवान प्लस गुरुदेवको जब सत्कृपा हामीमा बर्सिन्छ, उहाँले हामीलाई रक्षण गर्नु, उहाँको कवच हामीमा पऱ्यो भने त्यो पैसाको अगाडि पनि गुरुदेवको कृपा बढीमान हुन्छ अथवा ठुलो हुन्छ र पैसाले पनि घुँडा टेक्नुपर्छ। त्यसको अर्थमा चाहिँ money is everything but nothing भनेको रहेछ। बल्ल आएर अलिअलि बुझिँदैछ।
जस्तो अब गुरुसँग यहाँ बस्दाखेरि चाहिँ अलिकति भजनको स्वाद पनि लिन मन लाग्छ यो कार्यक्रमको बिचबिचमा।
हजुर,
अर्को एउटा गुरुदेवको अर्को एउटा भजन पनि सुनौ न, गुरुको भजन।
मैले कोसिस गरेँ गुरु पूर्णिमा भएर गुरुकै वन्दना गरौँ भन्ने जस्तो लाग्यो। गुरुदेवाय नमो नमो, गुरुदेवाय नमो, गुरुदेवाय नमो नमो, गुरुदेवाय हे परमेश्वर नमो नमो, हे परमेश्वर नमो नमो, हे परमेश्वर नमो नमो, हे परमेश्वर नमो नमो, गुरुदेवाय नमो नमो, गुरुदेवाय ओमकाराय नमो नमो, ओमकाराय नमो, ओमकाराय नमो नमो, ओमकाराय परतिपुरेश्वर नमो नमो, पुटा परतिपुरेश्वर नमो नमो, जगदीश्वराय नमो नमो, जगदीश्वराय नमो नमो, जगदीश्वराय नमो नमो, प्रशान्ति ईश्वर नमो नमः, प्रशान्ति ईश्वर नमो, प्रशान्ति ईश्वर नमो नमो, गुरुदेवाय नमो नमो, गुरुदेवाय हे परमेश्वर नमो नमो, गुरुदेवाय नमो नमो, ओमकाराय नमो नमो, ओमकाराय परतिपुरेश्वर नमो नमो, जगदीश्वराय नमो नमो, जगदीश्वराय शान्ति ईश्वर नमो नमो, प्रशान्ति ईश्वर, प्रशान्ति ईश्वर नमो नमो, प्रशान्ति गुरुदेवाय नमो नमः।
जस्तो गुरु हामी अघि हजुरले गुरु र सद्गुरुको चर्चा गर्नुभयो, जस्तो सद्गुरुहरूसँग चाहिँ हामी कसरी जोडिने रहेछौँ, कुन अवस्थामा हामी सद्गुरुहरूसँग जोडिने रहेछौँ गुरु?
जुन सबैभन्दा गाह्रो, जुन अहिले भर्खर यो भजनले नै भन्यो, गुरुदेवाय नमः, समस्त यो पृथ्वी धरातलमा रहनुभएका समस्त गुरुदेवहरूमा हामीले नमन गर्दछौँ भनियो। त्यस्तै गुरुदेव, सम्पूर्ण गुरुदेवको अब शरणागति र उहाँहरूको कृपाबाट हामीले सद्गुरुको छेउमा उहाँ पुग्न सक्छौँ र उहाँको कृपा हामीले प्राप्त गर्न सक्छौँ। हामीले सोझै सद्गुरुको, गुरुको, अब साधारण गुरुको भनेर हामीले छान्न त हाम्रो क्षमतै पुग्दैन। हाम्रो यो होइन दशौँ जन्मको उमेर जुनले पनि हामीलाई त्यो सामर्थ्य हामी हुन सक्दैनौँ। र जुन गुरुदेवहरूको कृपा, उहाँहरूको उपदेश र उहाँहरूको सबैभन्दा त हाम्रो शरणागति कतिको मजबुत छ, बलियो छ र हाम्रो कति विश्वस्त भएर हामी लगेको छौँ, हामीले कतिको उहाँहरूको अनुसरण गरेको छौँ। शरणागति भनेको त्यो अनुसरण गर्नु हो र हामीमा गुरुदेवहरूको कति कृपा छ भने अनि त्यस तत्पश्चात मात्रै हामीले सद्गुरुको प्राप्ति हामीले गर्न सक्छौँ। र सद्गुरुले पनि छानेर, तर उहाँहरूकोमा विभेद छैन, यसलाई दिने यसलाई कृपा गर्ने भन्ने छैन। सद्गुरुमा सबैमा जसरी सूर्यको किरण सबैमा बराबर परिरहेको हुन्छ, अझ कसलाई कति चाहिन्छ त्यो अनुसारले लिने हो र उहाँको कृपामा कुनै थपघट हुँदैन। यसरी मात्रै हामीले सद्गुरुको चाहिँ हामीले शरण पर्न सक्छौँ। परिचय त अलिक गाह्रै पर्छ, यो लगभग लगभग अन्त्य अवस्था आउने बेलासम्म पनि हामीले छान्न गाह्रो गाह्रै पर्छ। तर पनि हामीले उहाँको कृपा भयो भने फेरि तुरुन्तै हुन्छ। कृपा गुरु कृपा ही पावन हुन्छ
सद्गुरुको जस्तो यो शारीरिक रूपहरू पनि विभिन्न हुन्छन्, विभिन्न अवतार लिनुहुन्छ सद्गुरुहरूको पनि।
होइन। अब अवतारभन्दा पनि सद्गुरुको अब यो समयअनुसार, जस्तै भगवान् कृष्णले जुन जब यस पृथ्वी धरातलमा धर्मको अब ग्लानि अथवा धर्मको नाश हुन्छ, क्षति हुन्छ भने त्यसलाई जोगाउनको लागि, धर्म रक्षणको लागि जसरी युग युगमा उहाँले अवतार लिनुहुन्छ, विभिन्न अवतारमा, कहिले भगवान् राम बनेर आउनु भएको छ पृथ्वी धरातलमा, कहिले भगवान् कृष्ण भएर आउनुभएको छ, कहिले बुद्धको अवतारमा आउनुभएको छ, कहिले कल्की रूपमा आउनुभएको छ भनेदेखि गुरुदेव सद्गुरुहरू पनि त्यसरी उहाँहरूले चाहनुभयो भने आउनुहुन्छ र हामीमा कृपा बर्साउनुहुन्छ। त्यसमा दुई मतै छैन। हामीले त्यसमा मात्रै विभिन्न रूप र उहाँहरूलाई कुनै आवश्यक रूपको आवश्यकता पर्दैन, त्यसमा त दुई मत हुनै पर्दैन। तर पनि हामीलाई अब हामी चाहिँ अबुझ प्राणी, हे मूढ मते भनेर जुन विभिन्न उसमा भनिराखिएको छ, त्यो अनुसारले तिम्रो आफ्नो मतिलाई सद्गतिपट्टि लगाऊ भनेर जुन हामीलाई विभिन्न उपदेश दिनुहुन्छ गुरुदेव, उहाँहरू पनि त्यो गुरुदेवै भनेर भएर हामीले लिन्छौँ। भनेपछि एउटा क भन्ने अक्षरलाई हामीलाई ठेस लाग्नेबाट जोगाउनु पनि उहाँ गुरुदेव नै हुनुहुन्छ। अब देखेर अगाडि म अब तिम्रो गाडी लड्न लाग्यो, तिमीलाई समाऊ भन्ने त्यसरी भन्न त होइन, त्यो भन्ने पनि हुन्छ। त्यो चाहिँ हट साधना अन्तर्गत पर्छ। उहाँहरूले चाहनु हो भने त्यो पनि गर्न सक्नुहुन्छ होइन। यस्तो यस्तो घटनाहरू पनि छ, हजुरहरूलाई पनि अवगतै भएको होला। उडिरहेको चरा रोकिन्छ भनेपछि त्यो सम्भव अरूबाट हुँदै हुँदैन। त्यो भगवान्, अब सद्गुरु भनेकै एउटा भगवान्को स्वरूप हो, हामीले यसरी लिनुपर्ने हुन्छ
हजुर आफूले चाहिँ सद्गुरुबाट के प्राप्त गर्नुभयो गुरु?
होइन। हामीले प्राप्त भनेको अब देख्ने, अब हामीले भौतिक रूपमा यही प्राप्त भयो भने हामीले यति धन, यति करोड, यति अर्बौँ प्राप्त भने हामीले त्यो गणना हुँदैन। तर अगण्य त्योभन्दा पनि त्यसको न राख्ने स्थान छ।
आध्यात्मिक रूप।
त्यो राख्ने स्थान भनेको आफ्नै मन हो। जुन मानसपटमा हामीले राख्न सक्यौँ भने जब ध्यान गरेर त्यो भनेपछि त्यो यस्तो सम्पत्ति हो कि त्यो न त्यो चोरले पनि लान सक्दैन, न चोरले लान सक्छ, न आगोले खान सक्छ, न खोलाले पानीले बगाउन सक्छ। मात्र त्यो महसुस हो, महसुसमा पर्छ। जब भगवान्को सद्गुरुहरूको वान टच, यदि गुरुदेवहरूकोमा पनि त्यो दिव्यता छ, एक्चुअली उहाँहरूले छोइदिनु भयो भने, उहाँ जसलाई वान टच भनिन्छ, छोइदिनु भयो भने हाम्रो बेडा पार हुन्छ।
भनेको यो जीवनबाट उन्मुक्ति पाइन्छ भन्ने होइन कि हामीले संसारलाई हामी के हौँ, हामीले गर्नुपर्ने के हो, हामी हिजो के थियौँ त्यो प्रश्न उहाँले गराइदिन सक्नुहुन्छ। र सही गुरुदेव र सद्गुरुदेवले त्यो क्षमता उहाँहरूमा हुन्छ।
एउटा फेरि एउटा गुरुको एउटा सुमधुर भजन सुनाउन गुरु।
सोहम सोहम ध्यान करो, सोहम सोहम ध्यान करो, सोहम सोहम ध्यान करो,
सोहम सोहम ध्यान करो।
सद्गुरु साई ध्यान करो, सद्गुरु साई ध्यान करो, सद्गुरु साई ध्यान करो,
सद्गुरु साई
ध्यान करो, सोहम सोहम ध्यान करो,
सोहम सोहम ध्यान करो।
सोहम ब्रह्मा सोहम विष्णु,
सोहम ब्रह्मा सोहम विष्णु,
सोहम ब्रह्मा सोहम विष्णु,
सोहम ब्रह्मा सोहम विष्णु,
सोहम साई ध्यान करो,
सोहम साई ध्यान करो,
सोहम साई ध्यान करो,
सोहम साई ध्यान करो।
सोहम आत्मा शिव परमात्मा,
सोहम आत्मा
शिव परमात्मा, सोहम आत्मा शिव परमात्मा,
सोहम आत्मा शिव परमात्मा।
ब्रह्मानंद से हृदय भरो, ब्रह्मानंद से
हृदय भरो,
ब्रह्मानंद से हृदय भरो, ब्रह्मानंद से
हृदय भरो।
सोहम सोहम ध्यान करो,
सोहम सोहम ध्यान करो।
सद्गुरु साई ध्यान करो,
सद्गुरु साई ध्यान करो।
सोहम सोहम ध्यान करो,
सोहम सोहम ध्यान करो।
सोहम ब्रह्मा सोहम विष्णु,
सोहम ब्रह्मा सोहम विष्णु,
सोहम साई ध्यान करो,
सोहम साई ध्यान करो।
सोहम आत्मा शिव परमात्मा,
सोहम आत्मा
शिव परमात्मा, ब्रह्मानंद से हृदय भरो, ब्रह्मानंद से
हृदय भरो,
ब्रह्मानंद से हृदय भरो, ब्रह्मानंद से
हृदय भरो।
सोहम सोहम ध्यान करो।
जस्तो गुरु जसले सद्गुरु प्राप्त गर्नुभएको छ, चिन्नुभएको छ, अलिकति अनुभूति गर्नुभएको छ, स्वाद पाउनुभएको छ भनेपछि उहाँहरूको जीवन चाहिँ कस्तो हुन्छ गुरु, कस्तो हुनुपर्छ खास?
होइन, उहाँहरूको जीवन आनन्दमय पनि हुन्छ र आनन्दमय नै हुनुपर्छ। यस जुन अहिले भर्खरै सोहम सोहम ध्यान गर भनेको हामीले श्वास, प्रत्येक श्वासमा सोहम म हुँ म हुँ त्यही बोल्यो भनिरहेका छौँ। अब कतिलाई ज्ञात छ, कतिलाई ज्ञात छैन मात्रै। र गुरुदेवको काम भनेको त्यो बुझाइदिनु, प्रस्ट्याइदिनु हो, तब मात्रै गुरु हो। नत्र बुझ्यो आफूले बुझ्यो अरूलाई बुझाएन भने गुरुमा हुने गुण उहाँमा पनि भएन। समस्या त्यो हुन्छ हामीमा, हामीले बुझ्न र बुझाउनमा समस्या यो भएको हो। र सद्गुरु जुन सद्गुरु साई जुन अहिले जुन कलियुग अवतारमा कल्की रूपमा अवतार भएर आउनु हुनुभएको छ, तर भगवान् चाहिँ भगवान् बाबा जुन अब यो बाबाको भजन गाउँछ, यो बाबाको मात्रै भन्छ भन्नु होला सबैजना सदवृन्दहरूले, त्यो होइन। भगवान् बाबा सद्गुरु नै हुनुहुन्छ। एउटा व्यक्तिको रूपमा अघि नै भनियो कि विभिन्न रूप धारण उहाँहरूलाई जे इच्छा लाग्छ, जुन हामीले कहिलेकाहीँ सिरियलमा भन्छ इच्छाधारी नागिन भन्छ, त्यस्तै उहाँहरूले चाहनुभएको जुन साकार निराकार आकार यो तिनवटा उसमा उहाँले सद्गुरुहरूले जसरी पनि कृपा गर्न सक्नुहुन्छ। एकै समयमा जुन भगवान् कृष्णले 1600 गोपिनीसँग 1600 भगवान् आफै बसेर कसरी बस्न सक्नुभयो? उहाँ सद्गुरु जुन भगवान् त आफ्नो हुनुभयो, तर पनि सद्गुरु सबैलाई सद्वचन जुन सही कुरा मात्रै दिनुभयो भनेदेखि उहाँ त्यस्तै जुन भगवान् बाबाले पनि सबैलाई उहाँले मैले गरेँ बापत, अब हामीले देख्न सक्छौँ शिक्षा, मैले शिक्षा दिए बापत मलाई पैसा ल्याऊ, मैले उपचार स्वास्थ्य दिए बापत मलाई पैसा ल्याऊ, काहीँ पनि भन्नुभएको छ, काहीँ लिनुभएको अब रेकर्डै छैन अहिले भन्नु भनेपछि त्यो सद्गुरुबाट त्यो मात्रै सम्भव छ, अरूबाट सम्भव छैन। हामीले प्रश्न कतिलाई यो प्रश्न पनि छ, थाहा पनि छ, हामीले बुझ्न चाहँदैनौँ, त्यो छुट्टै कुरो हो। जो सुतेको छ उसलाई उठाउन सजिलो छ, जुन अब सुतेको जस्तो गर्छ उसलाई जिन्दगीभरि उठाउन सकिँदैन। यो सद्गुरु र गुरु र जुन शिष्य, हामी प्रत्येक प्राणी उहाँको हामी शिष्य हौँ। यसरी हामीले ज्ञात अज्ञात जानेर अथवा अन्जानमा पनि हामी उहाँको शिष्य, तर सद्गुरुहरूले हामीलाई कृपा गरिरहन्छ र गुरुले चाहिँ के गर्नुहुन्छ भनेदेखि सद् गुरु जस्तै सत् शिष्य छ कि छैन, सही शिष्य छ कि छैन, भएन भने यो समस्या एउटा कति छ बल विकराल समस्या छ र गुरुदेव पनि त्यो शिष्य गलत छ, यदि शिष्य पऱ्यो भने त्यसको भागीदार गुरु पनि भन्नुपर्छ।
सद्गुरुहरू विश्व ब्रह्माण्डकै कल्याणको लागि आउनुहुन्छ होइन र?
कल्याणको लागि आउनुहुन्छ, सबैको कल्याणको लागि आउनुहुन्छ र कल्याण गर्नुहुन्छ।
सबैको कल्याणको लागि।
र अब त्यसलाई बुझ्न अघि नै मैले भनिहालेँ नि, सुतेकोलाई उठाउन सकिन्छ, सुतेको जस्तोलाई उठाउन सकिँदैन। त्यस्तै उहाँहरू प्रत्येकलाई उहाँको निस्वार्थ, कुनै पनि स्वार्थ हुँदैन। किन सद्गुरुहरूले सबैलाई उद्धार गर, पार कर उद्धार करो भनेपछि उहाँको उद्देश्यले पार गरेर उद्धार गर्ने हुन्छ। जुन अब आनन्द कसरी पाइन्छ? सद्गुरुको साम्यता त्यो हामीले महसुस गर्ने हो। जब हामी फिल भन्छ नि, हाम्रो खैरेहरूले पनि जुन कुहिरे भन्छौँ उनीहरूले पनि ध्यान मरिगए लाग्दैन, हामीले यो हो त्यो भनेर मरिगए लाग्दैन, ऊ अध्ययन गर्छ, गहिरो अध्ययन। हामी र उहाँमा फरक, उनीहरूमा फरकै छ। अध्ययन गर्छ गर्छ अनि होइन भने पनि उसले पत्याउँदैन। अब किन उसले त त्यसको स्वाद अब मिश्री भन्ने थाहा भयो, पहिला त्यो पत्थर हो, जबसम्म खाँदैन त्यो पत्थर हो कि मिश्री थाहा हुँदैन नि।
परमात्मा भगवानलाई साक्षात्कार गरेका मात्रै सद्गुरु हुनुहुन्छ नि होइन र?
हजुर एकदम पूर्ण साक्षात्कार होइन।
पूर्ण साक्षात्कार गरेको अवस्थामा
उहाँ गुरुदेव सद्गुरु भनेको भगवान् र उहाँमा केही फरक पर्दैन, फरक छैन।
फरकै छैन है।
किन उहाँ साक्षात्कार भनेको त्यो त हामी पछि गएर साक्षात्कार, हामी पनि भगवान् बन्न सक्छौँ, हामी किन बन्न सक्छौँ त, किन हामी त अहिले मनुष्य रूपमा छौँ भन्ने लाग्छ। तर यदि उहाँ सद्गुरुहरूले दिएको सद्वचनलाई हामीले पालना गऱ्यौँ र हामीले सही काम गर्न सकेको खण्डमा ध्यानबाट हामीले शरीर बनाए त अहिले छ अहिले छैन, आज छ भोलि हुँदैन, नहुन सक्छ। त्यो शरीर मात्रै सर्वेसर्वा होइन, आत्मा परमात्मा न जन्मिन्छ न मर्छ, यसमा 100% कन्फर्म भयो हुन्छ। र गुरुदेव सद्गुरुले पनि त्यही उहाँलाई हेर्ने हो, यो आत्मा परमात्मा चाहिँ यो संसारमा भ्रमण गरिरहेको हुन्छ।
सही हो।
सद्गुरुको र सद आत्मा ऋणले ऋणै बढाउँछ, धनले धनै बढाउँछ। तर त्यो ऋण भने नि त्यो धनै हो, धन भनेको धनै हो। तर फरक के, आफूले धन भएपछि आफूले प्रयोग गर्न पाइयो, ऋण भएपछि चाहिँ अरूको तिर्नुपर्ने हुन्छ।
पाइयो।
यहाँ पनि त्यो नियम लागू हुन्छ, यसमा फरक पर्दैन।
अधीन। ए हजुर,
सद्गुरुको सङ्गत गरियो, उहाँको कृपा भयो भने हामीले बेडा पार। यो जीवन, यो मनुष्य शरीर केही पनि होइन, यो एउटा कपडा जस्तो हो। यसलाई अब मन लाग्यो हामीले अहिले यो लगायौँ, यो अनि उतारेर राखिदिन्छौँ अनि अर्को लाउन सक्छौँ नि। तर शरीर त हामीले लगाउने त हामीले हो नि।
त्यो अनुभूति चाहिँ सद्गुरुलाई मात्रै हुन्छ नि, अरू शिष्यहरूलाई त त्यो अनुभूति पाइसकेका हुँदैनन्।
शिष्यलाई पनि हुनसक्छ, हुनसक्छ।
हुनसक्छ है।
त्यसमा आनन्दले जब सद्गुरुको कृपा छ, जुन डिपली गहिराई र महसुस छ भने त्यो हुन्छ, मजाले हुन्छ।
ए सद्गुरुको कृपा भयो भने हुन्छ है अनुभूति। ए
जब किन हजुर भनिन्छ भनेदेखि जब दुध र दुधमा पानी मिसाउनुहोस् त, दुध र पानी त सँगै मिसिन्छ नि, होइन? जसरी त्यो छुट्याउने काम कसले गर्छ? जस्तै हामीले देख्दाखेरि हाँस ठक्क हाँसले त्यो छुट्याइदिन्छ, राजहंसले छुट्याइदिन्छ।
राजहंस।
त्यो हामीलाई पो राजहंसले मात्रै छुट्याउँछ भन्ने छ त। त्यो अब हाम्रो भाषामा, हामीले बुझाइको भाषामा, हाम्रो गहिराइको भाषामा भन्दाखेरि ऊ पनि सचेला सशिष्य भनेर लिनु पऱ्यो। अब सद्गुरुको सशिष्य, किन उसले त्यो छुट्याइदिने काम त गर्यो नि, तर मिल्न त मिल्छ नि।
सही हो,
त्यो भनेको जस्तै हामीले चाहिँ यो प्रत्येकमा यो लागु हुन्छ र यसमा कुनै दुई मत लिनै पर्दैन। यसमा र यो के हो भनेर शङ्का लियो भने हामी शङ्काले लङ्का डढाउँछौँ भने जस्तै पूर्ण विश्वास, हजुर, पूर्ण विश्वास र शरणागति, पूर्ण शरणागति हो।
लडाउँछ। पूर्ण विश्वास, सद्गुरुको बाणीमा पूर्ण विश्वास, शरणागति शरणागति शरणागति।
जति कुरा गरे पनि शरणागतिभन्दा विकल्प छैन,
अनि उहाँको वचनहरूलाई आफ्नो जीवनमा व्यवहारमा पनि उतार्नु पर्यो होइन, नभए।
उतार्नु पर्यो होइन। त्यो किताबमा राख्यो भने त अझ पुरानो हुन्छ हजुर फेरि।
सही हो, सही हो। एउटा गुरुको अर्को एउटा पनि एउटा सुमधुर
गुरुदेव हे गुरुदेव, गुरुदेव हे गुरुदेव, गुरुदेव हे गुरुदेव, गुरुदेव हे गुरुदेव।
उसलाई सुताउनु त।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव साई महे, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव साई महे, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव साई महे, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव साई महे। गुरु ज्ञान बिना जीवन बन्दैन सखे पावन, गुरु ज्ञान बिना जीवन बन्दैन सखे पावन। गुरु भक्तिमा लागोस् मन, प्रभु पुष्प बनोस् जीवन। गुरु भक्तिमा लागोस् मन, प्रभु पुष्प बनोस् जीवन। गुरुदेव हे गुरुदेव, गुरुदेव हे गुरुदेव, गुरुदेव हे गुरुदेव। गुरु ज्ञान बिना सफल हुँदैन जीवन। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव साई महे, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव साई महे। गुरु ज्ञान बिना जीवन बन्दैन सके पावन। गुरु भक्तिमा लागोस् मन, प्रभु पुष्प बनोस् जीवन। गुरु भक्तिमा लागोस् मन, प्रभु पुष्प बनोस् जीवन। गुरुदेव हे
अब जस्तो कति व्यक्तिहरूले मैले गुरु चिनिनँ, सद्गुरु पाइनँ भन्नुहुन्छ, तर पनि यतिको शास्त्रहरू छ, यतिको अवतारहरू, यति सन्त महात्माहरू, तर पनि मान्छेहरूले गुरु चिनिएन, सद्गुरु पाइएन भन्नुहुन्छ नि त, हजुरले यसमा के भन्नु मन लाग्छ?
यस्तो सद्गुरु चिनिएन पाइएन भन्दा कतिपय खोज आफ्नै हुनुपर्छ, त्यसमा कृपा गुरुको हुने हो। खोज भएन भनेदेखि बाहिर बाहिर खोजेर गुरु पाइने होइन। गुरु भने गुरु तत्त्व भनौँ, व्यक्तिगत राम कृष्ण हरि ब्रह्म भने हामी यसरी विभिन्न विभक्त छौँ। धेरैमा गर्दा गर्दै एउटा जहाँ गयो हामीले त्यहाँबाट सुरुदेखि त्यसको अध्ययन गर्नुपर्ने हुन्छ। भगवान्को कृपा पनि त्यसरी नै प्राप्त हुन्छ, उहाँले पनि सुरुवातै गर्नुपर्ने हुन्छ। त्यस कारणले गुरुको हामीले पूर्ण अघि नै भनेअनुसार पूर्ण शरणागति हामीले गर्न नसकेर हुन नसकेर भएको थियो र हामीले त्यो प्राप्तको निमित्त चाहिँ हामीले पूर्ण शरणागति भएर गुरुदेव हामीले गुरु छान्दा अब गुरुले पनि शिष्य चुन चुनेर छान्नुहुन्छ, यो शिष्य उपयुक्त छ कि छैन, यसले भार ग्रहण गर्न सक्छ सक्दैन, उहाँले छान्नुहुन्छ। र त्यसमा हाम्रो कुनै हामीले जुन लौकिक अलौकिक अब जुन हामीले जुन अहिलेको पढाइको विषयमा कुरा गऱ्यौँ भने पहिलो भन्ने एउटै मात्रै हुन्छ, अब नजिक नजिक पुग्न खोज्छ। गुरुदेवको पनि त्यस्तै हो, नजिक नजिक पुग्न जो पनि खोज्नुहुन्छ, तर उहाँको कृपा सद्गुरु चिन्हलाई पनि त त्यसै गरी बार बार हामीले छामी छामी चुनी चुनिकन गुरुको पछि लाग्नुपर्ने हुन्छ र उहाँबाट कृपा अवश्य हुन्छ। यदि सद्गुरु छ भने कृपा हुन्छ, अरूबाट यो सम्भव छैन।
जस्तो हजुर त धेरै भगवान बाबाका भक्तहरूसँग जस्तो भजनहरू पनि गाइरहनु भएको छ होइन, जस्तो उहाँहरू जो जो भजनमा सामेल हुनुहुन्छ, जसले आफ्नो जीवन एउटा बनाउनु भएको छ नि त सुमार्गमा, भनेपछि गुरुको कृपा अहिले शरीरमा नभए पनि शिरडी बाबा, सत्यसाई बाबा जो महात्माहरूको कृपा चाहिँ रहिरहन्छ सधैँ
हजुर होइन, यो शरीरसँग सम्बन्धित कुरै होइन, होइन मान त हामीले देख्दा हामीलाई इजी बनाउनुको लागि उहाँहरू प्रत्येक अवतार लिएर एउटा रूपमा लिएर धारण गरेर जुन अघि कपडाको उदाहरण त्यसै एउटा उदाहरण हो।
होइन? ए हजुर,
उहाँहरू जुन निराकार साकार आकार यो तिनवटामा हुनुहुन्छ उहाँहरू। जसरी पनि कृपा हामीले जे बोलिरहेछौँ अहिले खाइरहेको छौँ त्यो प्रत्येक उहाँहरूले उहाँको निगरानीमा भइरहेछ। त्यो उहाँकोबाट हामीले कुनै पनि लुकाउन सक्दैनौँ, हामीले छिपाउन सक्दैनौँ, किनकि उहाँको त्यो दृश्य अदृश्य भनेकै त्यही हो। हजुर, उहाँको कुनै रूप लिएर उहाँहरू न अब हिजो हामीलाई त यो बुझाउनलाई मात्रै शिरडी अवतार, अब साई अवतार, भोलि प्रेम अवतार, अर्को दिन अर्कोचोटि कुनै अवतार भएर आउनुहुन्छ। हामी जान्छौँ, हामीले गरेको कृति बस्छ, तर उहाँहरूको कृति होइन सुकृति जहिले पनि फैलिरहेको हुन्छ। फरक यति छ उहाँ सद्गुरुमा र गुरुमा। अब गुरु प्रत्येक गुरु हुनुहुन्छ, तर सद्गुरु बिरलै हुनुहुन्छ। त्यो भनेपछि अनि उहाँको शरीरलाई छोडिदिनु भयो केही छैन, त्यो शरीरसँग के हामी आसक्त हुनै हुँदैनौँ, त्याग दिने हो।
कपडालाई त्याग दिनु हो।
हामीले पनि त्याग दिने हो, उहाँले पनि हामीलाई सिकाउनु भएको त्यही हो।
सही सही सही
हामीले लेसन लिने हो, सही कुरा लिने हो, गलत कुरा लिने होइन। हामीले यो गुरु पूर्णिमाको हामीले सबैलाई चाहिँ यो चाहिँ प्रेरणा मिलिरहेको सबै हामी सबै उहाँकै स्वरूपमा छौँ। अब यसको अर्थ हामी गुरु नै बन्यौँ भन्ने होइन कि हामी उहाँको अनुसरण, राम्रो कुराको अनुसरण गरौँ र अरूलाई पनि हामीले यसलाई दिन सकौँ, तब मात्रै सद्गुरुको पनि जुन उद्देश्य पुरा हुन्छ, पूर्ति हुन्छ।
अनुसार
नत्र सद्गुरु पनि आउनुहुन्छ, प्रत्येक गुरुहरू आउनुहुन्छ, जानुहुन्छ, हामी पनि हेराहेरी हुन्छौँ।
सही,
जसरी डुङ्गा आउँछ चढ्दै गर्छ, पार गर्ने गरिरहेछ, डराउने मान्छे पार गर्न सक्दैन, उद्धार गर्नु पर्यो।
आफ्नो उद्धार गर्नु पर्यो। सही सही हो,
आफ्नो उद्धार आफैले गर्ने हो, मात्र गुरुदेवको सहयोग लिएर उहाँले कृपा गर्नुहुन्छ, यसमा दुई मत छैन। यसलाई उहाँले गर्नुहुन्छ, उहाँले मलाई गर्नुहोला, उसलाई गर्नुहोला भन्ने होइन।
सबैलाई छ।
उहाँको कृपा जस्तै सूर्यको किरण सबैमा बराबर भए जस्तै उहाँको कृपा पनि सबैमा बराबर छ।
सही। हस् गुरु, आज हजुरसँग यो थोरै हामीले सत्सङ्ग पनि गऱ्यौँ र भगवान् बाबाका गुरुका भजनहरू पनि हामीले सुन्यौँ। कार्यक्रमको अन्त्यमा छ यो गुरु पूर्णिमाको अघिल्लो दिन हाम्रो पनि अहोभाग्य हजुरको यो निवासमा आएर गुरुको बारेमा हामीले केही चर्चा गर्ने मौका पायौँ। अन्त्यमा एउटा गुरु भजन सुनेर हामी यो कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
गुरु बाबा गुरु बाबा गुरु
गुरु बाबा,
गुरु बाबा गुरु बाबा
गुरु बाबा,
दायक गुरु बाबा,
विद्यादायक गुरु बाबा,
शान्त स्वरूप गुरु बाबा,
शान्त स्वरूप गुरु बाबा,
शान्त स्वरूप गुरु बाबा,
शान्त स्वरूप गुरु बाबा,
गुरुवर गुरुवर गुरु बाबा,
गुरुवर गुरु बाबा,
गुरुवर गुरुवर गुरु बाबा,
गुरुवर गुरुवर गुरु बाबा,
गुरु बाबा गुरु बाबा,
गुरु बाबा गुरु बाबा,
शरण नमोस्तुते गुरु बाबा, शरण
नमोस्तुते गुरु बाबा,
विद्यादायक गुरु बाबा,
विद्यादायक गुरु बाबा,
शान्त स्वरूप गुरु बाबा,
शान्त स्वरूप गुरु बाबा,
शान्त स्वरूप गुरु बाबा,
शान्त स्वरूप गुरु बाबा,
गुरुवर गुरुवर गुरु बाबा,
गुरुवर गुरुवर गुरु बाबा,
गुरुवर गुरुवर गुरु बाबा,
गुरुवर गुरु बाबा,
गुरु बाबा गुरु बाबा, शरण नमोस्तुते गुरु बाबा।